ल अब हामी जाँदैछौँ यहाँबाट कोरियन बिचको माथि साइडतिर सबै हामी हेर्दै हेर्दै जानेछौँ। यो चाहिँ माइमलबाट भित्र पर्छ होइन। यहाँको लोकेसनमा ठ्याक्क राखिदिन्छु साइडमा। धेरै राम्रो ठाउँ लागेको थियो। अनि यताबाट भित्र चाहिँ युके बेस क्याम्पहरू छ, लाउरेहरू बस्ने ठाउँ।
When you want to get off the darkest ground, but gravity pulls you straight down. Earth from a bird's eye view.
मेरो त
यो चाहिँ यस्तो यो कोरियन ब्लू बिच भनेको चाहिँ कहाँ हो भाइ? भाइ, ब्लू बिच भनेको चाहिँ कहाँतिर हो? ब्लू बिच भनेको चाहिँ कहाँतिर हो? यहीँ तल हो।
यो चाहिँ ट्याक्क कोइन हाल्यो खायो। फाइनली हामी आइपुगेको छौँ यहाँ चाहिँ होइन। अब यसलाई भन्छ ब्लू बिच। चाहिँ तल समुद्र चाहिँ एकदम राम्रो भ्यू देखिने भएर चाहिँ
आइसकेको।
अब हामी तल पुगेर माथिको भ्युज हेर्छौँ।
पहिला त्यतिखेर भन्थ्यो क्या, त्यसले के भन्थ्यो भन्दाखेरि राति चाहिँ अब जस्तो टुरिस्टहरू आउने होइन, टुरिस्टहरू आएर टक्क बस्ने, अनि त्यहाँ लाइट हुन्छ नि, बसेर आफ्नो एउटा हुन्छ नि आफ्नै वेमा म्युजिसियनहरू म्युजिकहरू अब हुन्छ नि, आफ्नो डान्स कला हुन्छ, त्यो कल्चरहरू क्या, आफ्नो कल्चर चाहिँ सो गर्थ्यो अरे यहाँनिर। मेनली चाहिँ युकेहरू भयो त्यस्तो।
अहिले चाहिँ छैन।
अहिले त अब कोरोनाले गर्दाखेरि।
तिमी गएर एक टिकटक बनाऊ त त्यहाँ बिचमा गएर।
यस्तो वाइल्ड पाराले आएको थियो नि त्यतिखेर।
हाम्रो यहाँ टिकटक पनि दह्रै चलिरहेछ है।
यो चाहिँ मेन ठाउँ भनेको अब यस्तै पहिला चाहिँ अब यहाँ मान्छेहरू आएर बसेर, यहाँ चाहिँ स्टेडियम जस्तो रहेछ। अनि यहाँ चाहिँ लाइभ अहिलेको कन्सर्ट जस्तै लाइभ पर्फर्मेन्सहरू हुने, डान्सहरू हुने रहेछ।
यहाँबाट
अनि त्यसको बनाएको रहेछ होइन।
यस्तो हो क्या दाइ, यो होइन कि तलबाट छिरेर माथि आउने हो कि माथिबाट छिरेर तल जाने?
अनि
एड्रेस चाहिँ यो एपिस्कोपी हो, लिमासोलबाट नजिकै हो होइन। अब यहाँ चाहिँ बसको सिस्टम चाहिँ छैन होला होइन भाइ?
16 नम्बर।
ए 16 नम्बरको बस छ अरे कहाँ मोलसबाट?
बस 16 नम्बरको आउँछ।
मोल सोड होइन, होल हस्पिटल।
ए ओल्ड हस्पिटलबाट 16 नम्बरको बस छ अरे होइन। सो तपाईँहरू पनि सन्डे मन्डे अब जुन दिन होलिडे हुन्छ घुम्न आउन सक्नुहुन्छ। सधैँ मोलसको पार्कमा बसेर गीत बजाएर नाच्नु मात्रै रमाइलो होइन होइन। कहिले काहीँ आउनुहोस्, यस्तो डाँडा काँडा घुम्नुहोस् होइन, अझै पनि मेमोरी फुल हुन्छ। नभए सन्डे सधैँ मोलस पार्कमा बसेर चटपटे खानु मात्रै चाहिँ ठिक कुरो हो है त। आउनुहोस्, यस्तो यस्तो भ्यू हेर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् है। यस्तो खतरा छ खतरा, यस्तो छ, रमाइलो छ।
यो ठाउँ चाहिँ एपिस्कोपी हो।
तर यहाँ चाहिँ अब
16 नम्बरको बस पुरै माथिसम्म आउँदैन होला सायद, अलिक तलै रोक्छ। त्यहाँबाट चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ मलाई।
हो भाइ
सायद ट्याक्सीमा आउँदा पनि धेरै खर्च त हुँदैन, ट्याक्सीमा आउनु नै राम्रो लाग्छ मलाई चाहिँ। स्टुडेन्टहरूलाई फ्रीमा छिर्न पाइन्छ, अनि स्टुडेन्ट कार्ड नभएकोहरूलाई चाहिँ तल पैसा तिरेर आउनुपर्ने हुन्छ। हुन पनि हो होइन, म सधैँ बसिरहनु भन्दा यसो बरु यस्तो ठाउँमा घुम्न आउँदाखेरि अलि माइन्ड फ्रेस पनि हुन्छ। अनि धेरै राम्रो ठाउँ पनि छ होइन।
हो खतरा थियो।
सबैजनालाई अब यहीँ टिकटक बनाउनेदेखि होइन सबै चलिरहेछ आज।
टिकटकको पाला आउँछ अहिले चाहिँ। मोलसमा त फुर्सदै पाउँदैन, ठाउँ पाउँदैन यहाँ।
एकदम राम्रो भ्यू छ, एकदम राम्रो होइन। म चाहिँ रिकमेन्ड गर्छु सबैजनालाई यहाँ आउनलाई। अनि म यहाँको लोकेसन पनि राखिदिन्छु होइन, आउनलाई सजिलो हुन्छ।
बब्बाल भ्यू छ क्या
खाजा खाएर हो आफू।
यहीँ
मलाई त कस्तो भोक लाग्यो। पानी थियो त्यो ब्यागमा, पानी होइन।
मैले चाहिँ अहिले क्यामेराबाट अलिक गाह्रो भयो खिच्नलाई डिएसएलआरबाट।
Earth from a bird's eye view. You should grow feathers and see this too. When you want to get off the darkest ground, but gravity pulls you straight down. When you want to get off the darkest ground, Brother was caught in the crossfire. Was caught in the crossfire.